चाहिँ गुरुङ इटिङ च्यानलको चाहिँ बिग फ्यान हो क्या। मजाले बोल्नुहुन्छ नि त त्यो दिदी, अनि राम्रो लाग्छ। मैले बुढालाई पनि फ्यान बनाइसकेँ।
कसरी खान्छ त्यत्रो यार? 20वटा चाउचाउ खायो भने त के?
मर्की जुन हुँदैछ मेरो चाहिँ, होइन?
Hi guys, welcome to our channel. यो चाहिँ सामयाङ ब्ल्याक बिन्स नुडल्स होइन, बुलडक। अनि यहाँ छ ससेज, भेज ससेज, अनि पकचोय साग, यो चाहिँ चिकन विङ्स, अनि यहाँ सलादहरू छ अलिअलि, अनि यो चाहिँ पोर्क मोमो, अनि खानको लागि यो के अरे ओरेन्ज जुस, बुढाको चाहिँ मोन्स्टर राख्नु भएको छ। हामी चाहिँ क्या मुकबाङहरू त धेरै हेर्ने बानी भएर क्या, अनि कस्तो ट्राई गर्नु मन लाग्यो क्या। ल खाना सुरु गरौँ है।
सुरु गरौँ।
सुरु गरौँ।
सेलाइसक्यो।
सेलाइसक्यो। यहाँनिर अलिकति मिलाउँदा मिलाउँदै गाह्रो छ मुकबाङ गर्न। है। ल सुरु गरौँ है। फर्स्ट बाइट खाएँ ल। खाएँ ल।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
नुडल्स कस्तो मिठो हुन्छ क्या, हेर्नु भयो, सुक्खा बनाएपछि।
सुक्खा त।
ससेज। भेज ससेज चाहिँ मैले पहिले खाएको थिइनँ, अहिले नि हो, मिठो हुँदो रहेछ। माइक हुनुपर्थ्यो कि बुढा, खाएको चपक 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 साउन्ड आउँछ।
अहिले त मिठो लाग्यो अहिले। हो? अस्ति चाहिँ त्यो अर्को खाएर मिठो नलागेको छ।
मोमो अचार हाल्नु न तपाईँ। हामीले खाना खाएको छैन क्या। कति बजी? 1 बजे बुढा? 1 बजी होला।
2 बज्न।
यो मोमो त फुटेछ यार।
एक है, 14:15 भइसक्यो। 2:15।
2:15। अचार बुढो। ओइसी। धन्यवाद तपाईँलाई। अचार कस्तो भयो भने? मोमो खाएन।
मिठो। चाउचाउ पिरो हुन्छ अरे मलाई।
र?
सबै हालेको नि त मैले सस।
अँ, हाल्नु परिहाल्यो नि सबै। केसँग खाने?
सस केसँग खाने हो?
उम्?
साँच्चै?
चाउचाउ।
चाउचाउ?
के गरेर क्या? कत्रो हो यो? त्यहाँनिर चाउचाउ।
गएको थिएँ, कपालै सुकेको छैन मजाले। मुकबाङरहरूले त यो सबै एक्लै खाइदिन्छ हौ।
चाउचाउ खाएर आउनु जस्तो भइसक्यो मलाई त। चाउचाउ दुईवटा बनाउँदा ठिकै हुन्छ। तिनवटा बनाइदिउँ।
तिनवटा बना। मासु भयो, यो खानु पऱ्यो नि। विङ्स बिहानभरि ल्याएर बनाएको मैले।
कसरी खान्छ त्यत्रो यार? 20वटा चाउचाउ खाएको भने त के? एउटा चाउचाउ खाने जस्तो।
फेरि काटे जस्तो पनि लाग्दैन होइन?
काटेको हो कि?
मिठो लाग्यो विङ्स। यसमा चोबेर खानु त। मासु पनि पिरो, चाउचाउ पनि पिरो, अचार पनि पिरो।
म त अगाडि यस्तो भयो त यार।
बिस्तारै खानु।
चाउचाउ खाएको।
रेकर्ड भइरहेको नि होइन?
लाग्यो मलाई यार। पानी परेछ।
हो। पानी परेको हो र त्यो?
चाउचाउ त तिनवटा।
दुइटा मात्रै पाउनु पर्दो रहेछ है। मुकबाङ्गर बन्ने लक्षण यो पक्कै पनि होइन। हेर्न चाहिँ मजा आउँछ खाएको। म चाहिँ गुरुङ इटिङ च्यानलको चाहिँ बिग फ्यान हो क्या। पहिलेदेखि नै हेर्थेँ क्या, अनि कस्तो मजा आउँछ क्या, मजाले बोल्नुहुन्छ नि त त्यो दिदी, अनि राम्रो लाग्छ। मेरो बुढालाई पनि फ्यान बनाइसकेँ। बुढा नि हेर्नु थाल्नु भएको छ होइन। आया बुढा बुढी मुकबाङ्गरको फ्यान।
तर त्यो धेरै खान्छ चाहिँ कसरी? त्यो धेरै चाहिँ कसरी खान्छ? खान्छ जस्तो।
खान्छ नि हौ फेरि, मजाले खान्छ है। वाम कम।
अहिले टिस्यु।
ढिलो खाएर भोकै गयो जस्तो छ है। भोक लास्ट भइरहेको थियो, धेरै ढिलो खायो। चाउचाउ एक दुई गाँस खाँदै जस्तो भयो मलाई। हेर्न चाहिँ रमाइलो हुँदो रहेछ, खान चाहिँ सकिँदैन रहेछ। मस्त मिठो भएको छ। मोमो चाहिँ होइन, यो पनि चाहिँ खान्छ होला म। चाउचाउ पनि खान्छु किन। यसो बुढीले खान्छ पऱ्यो।
मेरो साग दिनु त।
साग पनि।
ठुलो दिनु। बिग बाइट। चाउचाउ पनि अलिकति हाल्छु है त। बिग बाइट खाएँ ल।
म चाहिँ खाएँ बुढी अब।
हँ?
म चाहिँ खाएँ।
बिस्तारै खानु है, सबै खाइसक्नुपर्छ। तिनवटा। हिजो बेलुका हामीले एउटा मुकबाङ हेरेर सुतेको। मिकासाको मुकबाङ्गर हो क्या, नेपालको खत्रै हो, त्यसको पनि धेरै नै छ सब्सक्राइबर। अनि त्यसले चाहिँ 20वटा
चाउचाउ खाइदियो एक्लैले।
उ त चाउचाउ के अरे?
जुन चाउचाउ भए पनि 20वटा।
नामै बिर्स्यो हौ चाउचाउको। तिनवटा दुईजनाले।
तर यो अलिकति हामीले ढिलो खाना खायो कि आज, भोक त लागिरहेको थियो कि, अलिकति हामीले अझै ढिलो गऱ्यो, त्यही भएर ढिलो गरेर चाहिँ भोकै हरायो जस्तो लाग्यो, खानै सकिनँ क्या। योभन्दा चाहिँ धेरै खान्छु म चाहिँ खाना चाहिँ, तर आज खानै सकिनँ। चाउचाउ तिन चार बाइट खाएँ मैले, ससेज खाएँ थोरै, धेरै खाएँ क्या, ससेज विङ्स पनि खाएँ। खानु त खायो, बुढे धेरै बनायो।
म भन्दा धेरै खाएको तिमीले दाजु।
अरे भाई, भाई समझ के बोल रहा हूँ यार, बुरा लगता है भाई आप लोग भी।
खान्छ है, खानु चाहिँ केटीले, ठिक छ, खानुपर्छ। विङ्स पनि खाइदियो लास्टबाट चाहिँ।
तपाईँ खानुहुन्छ? मोमो खान्छु एउटा अब।
चाउचाउ चाहिँ खान सक्दिनँ म योभन्दा बेसी, यो विङ्स पनि। अनि मेरो पेट फुल भइसक्यो क्या। तर मिठो चाहिँ मिठो छ, सबभन्दा मिठो चाहिँ विङ्सै लाग्यो। सबै मिठो छ, तर विङ्स चाहिँ अलिक धेरै नै मिठो लाग्यो। साग पनि खाइनँ।
हरियो सागपात खानुपर्ने हुन्छ हामीले चाहिँ। I love साग। मलाई पनि ल। साग खानु, साग हल्का हुन्छ पेट।
Enough, I ate enough. I don't move.
कति नि खाएन हामीले। मोमो जतिको तति छ, मासु मात्रै खाइसक्यो।
च्यालेन्ज गर्नुपर्ने थियो रहेछ क्या बरु।
अब च्यालेन्ज गरौँ न त।
कैसा लगा मेरा मजाक?
तिमीलाई पुग्यो नि त होइन?
ओके।
मेरो पेट नछोन यार।
रोटा भयो अब त। सबै खेर बासी भयो अब। खेर त झन् भरे खानुपर्छ, फाल्नु त कहाँ हुन्छ र?
मेरो बुढी चाहिँ चाउचाउ लभर हो, चाउचाउ चाहिँ नुडल्स लभर। चाउचाउ चाहिँ उसले एकदमै खान्थ्यो अरू बेला, तर आज चाउचाउ पनि खान सकेन।
एउटा एउटा चाउचाउ मात्रै खान्थ्यो नि त।
यो नि एउटा त हो नि तिम्रो।
यो एउटा आधी।
एउटा आधी,
अनि त्यही पछि फेरि यो साम्याङको प्याकेटै ठुलो हुन्छ क्या।
तिमीभन्दा धेरै त मैले खाएँ चाउचाउहरू चाहिँ। त्यसरी पनि भयो।
अगायो क्या। मोमो खायो नि त, मोमो पनि ठुल्ठुलो छ होइन, तिनवटा मोमो खायो, तिन चारवटा। साथीहरू, हामी चाहिँ खानै सकेन, मतलब खायो नि, अगायो क्या। मोमो नि जतिको त्यति छ, ल हेर्नु यहीँ, यो अगाडिको लाइनको चार पाँचवटा मात्रै खायौँ हामीले। चाउचाउ जतिको त्यति नै छ, बुढा कुँडा पनि त्यति नै छ। मासु मात्रै सक्यो है, यो विङ्स मात्रै मिठो भयो।
दामी भयो त्यो।
अब हाम्रो मुकबाङ चाहिँ यहीँ समाप्त गर्नुपर्ने हुन्छ। मुकबाङ फेल भयो जस्तो मलाई लाग्दैछ, तर ठिकै छ।
मुकबाङ फेल त भएन, किनकि अब च्यालेन्ज गरेको भए चाहिँ फेल हुने, खानु नसकेर। मुकबाङ त खायो नि त, मुकबाङ भन्ने बेसिकली खाने हो।
यति भन्दै आजको हाम्रो मुकबाङ चाहिँ यहीँ समाप्त गर्नेवाला छु। यो भिडियोमा चाहिँ 2K views आयो भने चाहिँ फेरि हामी अर्को मुकबाङ गर्छौँ है।
मेरो बुढीले सबै एक्लै
मासु भात, मासु भातको मुकबाङ गर्छौँ। Bye bye. रोक्नुपर्ने हुन्छ।
A few moments later.
मैले चाहिँ मुलाको अचार बनाउनलाई यहाँ सामानहरू रेडी पारेको छु। फाइनली यो मुला चाहिँ अब म बसेको वरिपरि के कहीँ नपाउने के, अनि बल्ल बल्ल चाहिँ यो उता स्पाइस अफ एसिया होइन बुढा? स्पाइस अफ एसियामा जानुभएको थियो बुढा अस्ति, अनि लिएर आउनुभएको। त्यहाँनिर सकिन लागिराखेको रहेछ, अनि तिन चारवटा लिएर आउनुभएको थियो। त्यसमा चाहिँ मैले यो गाजर पनि मिक्स गरेको छु। अनि यो मेथी र रातो खोर्सानी तोरीको तेलमा झानेको। अनि यो तोरीको तेल हो। यो बट्टामा फिलअप गर्ने दुईटा। फाइनली मुलाको अचार
मरेकै जुन हुँदैछ मेरो चाहिँ होइन।
बुझ्नु भएन?
यमी यमी पर्ने हुन्छ। अब चाहिँ यसलाई चाहिँ जार चाहिँ यति सानो छ, अनि कहीँ बट्टा नपाएर मैले चाहिँ यस्तो खालको बट्टा टेस्कोबाट ल्याएको छु, यसमै हालिदिन्छु। अब भरिँदैन पनि होला।